नमस्ते, म तपाईँलाई आज एउटा सानो स्टोरी सुनाउन चाहन्छु। स्टोरीको शीर्षक छ अहंकारको परिणाम। एउटा गाई चर्नको लागि जङ्गलतर्फ गइरहेको थियो। चर्दै गर्दा बेलुकी हुन लागिरहेको थियो। गाईले देख्यो कि एउटा बाघ उतिर लम्किँदैछ। गाई डरले यताउति भाग्न थाल्यो। त्यो बाघ पनि गाईकै पछाडि दौडिन थाल्यो। दौडिँदै गर्दा गाईले अगाडि पोखरी देख्यो। डरले गाई पोखरीमा पस्यो। त्यो बाघ पनि गाईको पछि पछि पोखरीमै पस्यो। तब गाईले थाहा पायो कि त्यो पोखरी त्यति गहिरो थिएन। पोखरीमा पानी कम थियो, त्यसमा हिलोले भरिएको थियो। गाई र बाघको दूरी धेरै कम थियो, तर पनि बाघले केही गर्न सकिरहेको थिएन। गाई हिलोभित्र बिस्तारै बिस्तारै भाँसिन थाल्यो। बाघ पनि थोरै थोरै गर्दै हिलोभित्र भाँसिन लाग्यो। दुईटै नजिक नजिक थिए, उनीहरू हल्लिन पनि सकिरहेका थिएनन्। गाई आफू नजिक हुँदा पनि बाघले गाईलाई पक्रन सकिरहेको थिएन। केही समयपछि गाईले त्यस बाघलाई भन्यो, के तिम्रो कोही गुरु वा मालिक छ? बाघले अहंकारको स्वरमा गर्जिँदै भन्यो, छैन, म यो जङ्गलको राजा हुँ, मेरो कोही मालिक छैन, म आफै जङ्गलको मालिक हुँ। गाईले भन्यो, तर तिम्रो त्यो शक्तिको अहिले यो परिस्थितिमा के काम? फेरि बाघले भन्यो, तिमी पनि त यस दलदल हिलोमा फसेका छौ, मर्नका लागि छटपटाइरहेका छौ, हालत पनि मेरै जस्तै छ। गाईले मुस्कुराउँदै भन्यो, बिल्कुल होइन, मेरो मालिक बेलुकी पख जब घरमा आउँछ र मलाई गोठमा नदेखेपछि मालिक अवश्य मलाई खोज्दै यहाँ आइपुग्छ र मलाई यो दलदल हिलोबाट उकासेर घर लिएर जान्छन्, तर तिमीलाई कसले लान्छ? साँच्चै केही समयपछि एकजना मान्छे त्यहाँ देखा पर्छ र गाईलाई हिलोबाट निकालेर आफ्नो घर लिएर जान्छ। जाने बेला गाई र गाईको मालिक एकअर्कालाई कृतज्ञतापूर्ण हेर्छन्। मान्छेले चाहेर पनि उस बाघलाई हिलोबाट बाहिर निकाल्न सक्दैन, किनकि मान्छे र गाई दुइटैको लागि त्यो बाघ के थियो? खतरा थियो। यहाँ गाई भनेको समर्पित मनको प्रतीक हो, बाघ भनेको अहङ्कारी जनावर हो र मालिक ईश्वरको प्रतीक हो। हिलो भनेको यही संसार हो, हैन? यो सङ्घर्ष र अस्तित्वको लडाइँ हो। कसैसँग निर्भर नहुनु राम्रो कुरा हो, तर म नै सर्वे सर्वा हुँ, मलाई कसैको सहयोगको आवश्यकता पर्दैन, हैन? आफ्नो पद पोजिसनको घमण्ड देखाउनु, अहङ्कार गर्नु यो पतनको जड हो। त्यसै गरी हामी मनुष्य आत्माहरू पनि यो सृष्टिरूपी रङ्गमञ्चमा आएर आफ्नो पार्ट खेल्ने क्रममा यो समयको अन्तिम घडीमा यो संसार रूपी हिलोमा हामी फसेका छौँ र हामीले आफ्नो तन मन धन सबै परमात्मा समक्ष समर्पण गऱ्यौँ भने अवश्य पनि हाम्रो यो संसार रूपी हिलोबाट हाम्रो उद्धार हुन्छ, हाम्रो कल्याण हुन्छ। त्यसैले हामीले कहिले पनि अहङ्कार नगरौँ, चाहे आफ्नो मान शान पद पोजिसनको अहङ्कार नगरौँ। एक परमपिता परमात्मालाई आफ्नो मन समर्पण गरौँ। यो समर्पण गर्दाखेरि स्वतः नै हाम्रो कल्याण हुन्छ। ओम शान्ति।